भनेर उता घरतिर पनि रिसाउलान्। भाउजू चिन्ता नगर्नु न, प्रतापले सकेसम्म दाइलाई खोजिराख्नु भएको होला र दाइ र प्रताप चाँडै आउनुहुन्छ होला। म पनि सहर गएपछि दाइलाई खोज्छु, तपाईँ चिन्ता नलिकन बस्नुहोला।
चिन्ता गर्दैन भन्छु वन्दना, के गर्ने, चिन्ता लागिहाल्छ। आशा त मारेकी छैन। देवर बाबुले जसरी भए पनि दाजुलाई खोजेर ल्याउनुहुनेछ।
भाउजू सास रहुन्जेलसम्म आश हुन्छ भन्छन्, यसपालि पनि प्रतापसँग भेट भएन। हुन त अब भेट भएर के नै हुन्छ र, तर पनि एकचोटि भेट्न मन लागेको थियो।
वन्दना, पृथ्वी गोलो छ, घुम्दै घुम्दै गए नि एक दिन अवश्य भेट हुन्छ, तिमी चिन्ता नगर।
चिन्ता त गरेकी छैन भाउजू, बरु हजुर पनि चिन्ता नगरिकन बस्नुहोला। म उता गएपछि फेरि पनि कहिलेकाहीँ हजुरलाई भेट्न आइहाल्छु नि। अब म घरतिर जानुपर्छ, आमाले उता सामान रेडी गरिदिन्छु भन्दै हुनुहुन्थ्यो। म त हजुरलाई भेट्नलाई एकैछिन आएको, मलाई पनि ढिलो हुन्छ भाउजू। चिन्ता नगर्नुहोस्, टाइममा खानुहोस्, टाइममा बस्नुहोस्।
हुन्छ वन्दना, तिमी पनि राम्रोसँग जाऊ, कहिलेकाहीँ सम्झेर आउँदै गर है।
हुन्छ भाउजू, ल म गएँ ल, राम्रोसँग बस्नु होला।
दसैँ त सुख दुःख मनाइयो बाबा। अब
हुन्छ वन्दना, म अहिले हतार छु, अहिले लागेँ।
हुन्छ दाइ, राम्रोसँग जानुहोला।
ल।
हे भगवान, यति ठाउँ खोजिसके तर दाइलाई कतै पनि भेटाउन सकिनँ। दसैँ पनि मनाउन पाइनँ। भाउजूले एक्लै के गर्नुभएको होला?
मदेखि किन डराउनुहुन्छ भाउजू? नडराउनुहोस् तपाईँ।
तपाईँ जस्तो मान्छेसँग नडराएर के गर्नु? वन्दनालाई अपहरण गरेर झन्डै उसको इज्जत लुट्नु भयो अरे। धन्न खड्के बाबु आएर बचाउनु भएछ।
वन्दनालाई मैले साह्रै माया गर्थेँ, तर उसले अर्कैसँग बिहे गरेर गई। त्यही रिसको झोकमा मैले वन्दनालाई छोपेको हो भाउजू।
लट्टे बाबु, मन पर्यो भन्दैमा त्यसो गर्न मिल्छ त? धन्न अरू कसैले थाहा पाएनन्, न त तपाईँलाई केस लाग्थ्यो अनि जिन्दगीभर जेलमा बस्नु पर्थ्यो।
अब यति नगरेर के गर्नु? उसको मायाले मलाई सताउनु सताइसक्यो।
अबदेखि तपाईँले त्यसो कहिले पनि नगर्नुहोस्। एकरो मायाले संसार चल्दैन। माया भनेको त दुई आत्माको मिलन हो। त्यसैले वन्दनालाई छोडिदिनुहोस्। ऊ बिहे गरेर गइसकी, अब त्यसको पछि नलाग्नुहोस्।
त्यो पनि हो भाउजू, तर यो मनले मान्दै मान्दैन।
त्यो त हो, मन परेको चिज सबै कहाँ पाइन्छ र? कहिले पाइन्छ कहिले गुमाइन्छ। बरु जानुहोस् वन्दना।
अस्ति तैँले मेरो झन्डै इज्जत लुटेको, आखिर तैँले मबाट के चाहन्छस्?
वन्दना, मैले तिमीलाई यति धेरै माया गर्थेँ, तिम्रो बिहे भइसक्यो भनेर म यति पीडामा परेँ, यति पीडामा परेँ, त्यही भएर मैले तिमीलाई दुःख दिएको।
तैँले मन पराउँछस् भन्दैमा म तेरो हुँदिन। मैले।
कति ठाउँ खोजिसकेँ तर दाइलाई कतै पनि पत्ता लगाउन सकेन। अब के गर्ने होला दाइ?
यत्रो ठुलो काठमाडौँमा तिम्रो दाइलाई कसरी खोज्छौ? बरु तिमी गाउँमै फर्केर जाऊ।
तपाईँले भनेको पनि ठिक हो। यत्रो सहरमा दाइलाई कसरी भेटाउने? तर के गर्ने, गाउँ फर्केर जान त हुन्थ्यो, तर मैले भाउजूलाई दाइलाई लिएर आउँछु भनेर बाचा गरेर आएको छु। मैले जसरी भए पनि बाचा पुरा गर्नुपर्छ दाइ। बरु मलाई केही सहयोग गर्नुहोस् न।
भाइ, मैले गर्ने सहयोग त गरौँला, तर तिम्रो दाइलाई भेटाइन्छ भने म ग्यारेन्टी चाहिँ लिन सक्दिनँ। मैले चिने जानेको साथीभाइलाई भनेर सहयोग चाहिँ गरौँला। मैले गर्ने सहयोग यति हो भाइ।
यति भए पनि सहयोग गर्छु भन्नुभयो, मलाई धेरै खुसी लागेको छ। नत्र भने यो सहरमा मेरो आफ्नो भन्ने को छ र? न मैले कसैलाई चिनेको छु, न मेरो आफन्त नै छ। तपाईँसँग भेटेर धेरै खुसी लाग्यो दाइ। म अहिले जान्छु, फेरि आउँछु तपाईँसँग भेट्न।
हुन्छ भाइ, ल ल जाओस्।
ल हुन्छ दाइ।
अब त्यत्रो 2 लाख रुपियाँ मैले कहाँबाट ल्याउने होला? फेरि लट्टेलाई 2 लाख रुपियाँ दिएन भने खड्केलाई के पो गर्ने हो कि? एउटा आइडिया आयो।
यति धेरै दिन भइसक्यो साई बाबाले पैसै लिएर आउँदैन, अनि म तँलाई कसरी छोडौँ भन् त फड्के? सालाले घरमा मजाले दसैँ मनाइरह होला।
हेर लट्टे, त्यो साईबाबासँग पनि पैसा छैन। म पनि विदेशबाट भर्खर आएको, म पनि पैसै नकमाई आएँ। अब तैँले गर्दा हेर दसैँ पनि मैले मनाउन पाइनँ। अब त छोडिदे यार।
तँलाई म कसरी छोडौँ? मलाई पैसा चाहियो, पैसा।
लट्टे, ला पैसा।
देखिस्, मैले भनेको थिएँ नि साई बाबाले पैसा लिएर आउँछ भनेर। साई बाबा ले पैसा।
पहिले खड्केलाई छोडिदे, बल्ल पैसा दिन्छु।
अब पैसा आएपछि यसको के काम? जा साई बाबा ले पैसा।
खड्के मेरो साथी त ठिक छ?
अब पैसा आएपछि मलाई के चाहियो?
साई बाबा, तैँले त्यत्रो पैसा कहाँबाट ल्याइस्?
कहाँबाट ल्याउनु साथी? त्यसलाई मैले बेकुफ बनाइराखेको छु। बरु छिटै हिँड, अहिले त्यो आउँछ।
2 लाख। सालाले मलाई झुक्क्याउनु सम्म झुक्क्या, पैसा भनेर कागजै कागज बेरेर ल्याएछ साला जम्मा।
हेर छोरा, हामीले रोपेको तोरी पनि उम्रिएछ अब।
अनि बुवा, मेहनत गरेपछि के नहुने रहेछ, बाँझो बारीमा साग उमारियो।
हो नि छोरा, गरेपछि के हुँदैन र? मान्छेहरू विदेश विदेश भन्छन्, विदेश गएर कति दुःख पाइरहेछन्।
हो नि बाबा, बिचरा त्यो खड्के पनि त्यत्तिकै फर्केर आएछ।
ल जाऊ छोरा अब घर, केही दिनमा त यो साग पनि खाने बेला हुन्छ।
हो नि बाबा, हुन्छ हुन्छ जाउँ।
ए होइन, तँ त विदेशबाट आएको छ अरे भनेको सुनेको थिएँ, अन्त कता गएको थिइस् र देखाएको थिइनँ त मैले।
आउन त आएको दाइ, म त्यस्तै बाध्यतामा परेर खासै गाउँतिर हिँडिरहेको थिइनँ।
ए विदेशबाट त धन्नै पैसा कमाएर आयो होलास्।
विदेश पनि सोचे जस्तो कहाँ हुँदो रहेछ र दाइ, हुनेलाई त हुँदो रहेछ, नहुनेलाई कहीँ गए पनि नहुँदो रहेछ।
त्यो पनि हो, तैँले ठिकै भनिस्, आफ्नो किस्मत जे छ त्यही हुन्छ। बरु मसँग लगेको ऋण पो कहिले दिन्छस्? मलाई पनि आवश्यक परेको छ।
तिर्न त तिर्ने हो दाइ, तर मसँग अहिले पैसा पनि छैन, केही समय कुर्नुहोस् न है। के गर्ने दाइ, काम त गरियो तर कम्पनीले फर्काइदिइहाल्यो, खाली हात आएको भन्न पनि लाज लाग्छ।
होइन, यो के भन्छ, विदेश गएर पनि पैसा नकमाउने भन्ने हुन्छ र? बरु सक्छस् भने ब्याज मात्र भनिँदैन, मलाई साह्रै गाह्रो भएको छ।
तपाईँलाई भनिहालेँ नि दाइ मैले, मसँग छँदै छैन त कहाँबाट ल्याएर दिउँ? तपाईँको समस्याहरू अहिले यताउता गरेर टार्दै गर्नु नि दाइ।
ल ल ठिकै छ, अरूले पर्दा आफूले सहयोग गरियो, आफूले पर्दा कसैले हेर्दैनन्। तर जे जति हुन्छ अलि छिटै गर है।
हुन्छ दाइ, जति सक्दो छिटो म प्रयास गर्छु।
तिमी जान लागेको?
अँ भाउजू, म जान लागेँ। हजुर राम्रोसँग बस्नुहोला, कति पनि पिर नमान्नु है।
ल राम्रोसँग जाऊ है।
हुन्छ भाउजू, म जान्छु है।
तिमी राम्रोसँग जाऊ है,